नमस्ते, सेवा, गुड मर्निङ सबैलाई। Welcome, welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेछ हजुरले मेरो बाइटी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ हजुरहरूले मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ अहिले घरबाट निस्किसकेँ। घरबाट पनि अलिक तल धेरै धेरै कति एक घन्टै भइसक्यो म हिँडेको। अब चाहिँ म त्यो ठाउँ मलाई लिन आउनेसम्म चाहिँ म पुग्न लागेँ। त्यहाँसम्म चाहिँ मलाई दाइ लिन आउनुहुन्छ होला सायद। अनि म चाहिँ रेडी भएर घरमा गाली खाएर निस्किसकेको छु। अनि मेरो आजको टिटी डे हजुरहरूलाई थाहा नै छ, मेरो कपडाहरू सेम होइन, गन्तव्य बरु फरक हुनसक्छ तर मान्छे, कपडा, हरेक कुराहरू सेम, गन्तव्य फरक हुनु पऱ्यो नि त होइन। अनि त्यस पछाडि आजको डेस्टिनेसन पनि डिफ्रेन्ट ठाउँ हो। अनि म चाहिँ हाम्रो रेस्पेक्टिभ सरहरू, सर दाईहरूसँग, दिदीहरूसँग म चाहिँ निस्किँदैछु। अनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भने आशाको साथ, अनि हजुरहरूलाई के कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया मेरो कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। सो हेर्दै गर्नुहोला। जनताले किन मार्छ हामीलाई चाहिँ?
कसो गरेर तपाईँ काठमाडौँ
कहाँ अनि तपाईँहरू त्यसो गर्नुहुन्छ हामीलाई? लु भन्नु त, त्यसो गर्नुहुन्छ हामीलाई? अन्त बाई बाजे, बाई। हस् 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 हस्, बाई बाई। म नि चाक्सीबोटे आइपुगेँ क्या। मेरो चाहिँ प्रायः जसो कस्तो हुन्छ भने म कतै जाँदैछु भने चाहिँ मेरो मेन जङ्सन भनेको जहिले चाक्सीबोटेमै हुन्छ क्या। अब त्यहाँ ठिक्क घरबाट चाहिँ त्यो ठाउँमा पुग्यो भने चाहिँ, चाक्सीबोटे पुग्यो भने चाहिँ जहीँ जान पनि इजी छ नि त। त्यही भएर म चाहिँ प्रायः कहीँ जानु पऱ्यो भने मेरो चाहिँ गन्तव्य भनेको सुरुवातमै चाक्सीबोटे नआई हुँदैन। चाक्सीबोटे आइपुगे पछाडि चाहिँ म जहीँ जान पनि इजिली हुन्छ कि। अनि मलाई लिन पिकअपहरू गर्न आउने दाइहरूलाई पनि सजिलो हुन्छ नि त। अनि जहिले घरबाट होइन बिहानै बिहानै यस्तो तातो घाम खाँदै बिहान बिहानै निस्किनु पर्ने हुन्छ। 1 घन्टा 15 मिनट जति लाग्छ। अनि कस्तो भने हरेक कुराहरू सुन्दर गन्तव्यहरू, हरेक कुराहरू राम्रो कुराहरू एचिभ गर्नलाई त केही कुराहरू त स्ट्रगल गर्नुपर्छ भने जसरी नै म चाहिँ राम्रो ठाउँहरू जान खोज्दाखेरि चाहिँ जहिले यस्तो नै यति चाहिँ दुःख गर्नुपर्ने हुन्छ। तर मेरो लागि सुन्दर गन्तव्यको लागि म यस्तो यस्तो कुराहरू त झेल्न तयार छु नि हौ होइन। कस्तो कस्तो कुराहरू त झेलिरहेको छु। अब यस्तो कुरा यताउति छोडिदिने हो नि होइन। मेन चाहिँ चाक्सीबोटे एरिया चाहिँ यही हो नि त। अनि यताबाट चाहिँ हामी ताप्लेजुङ जान्छौँ। अनि यताबाट चाहिँ जानुपर्दा हामी झापा जान्छौँ। अनि यही हो चाक्सीबोटे स्कुल, अनि चाक्सीबोटे वडा कार्यालय, अनि हाम्रो मन्जु दिदीको घर रहेको छ। अनि त्यही भएर मलाई चाहिँ दाइले यहीँ पिकअप गर्न आउँछु भन्नुभएको छ। हेरौँ उहाँलाई पर्खिँदा कति टाइम लाग्ने रहेछ। अब चाहिँ हाम्रो जर्नी स्टार्ट हुन लागेको छ। उहाँहरू चाहिँ सरहरू हुनुहुन्छ, इन्जिनियर सरहरू। अनि उहाँ हाम्रो मन्जु मिस, हेलो मन्जु मिस। अनि त्यस पछाडि सबैजना रेडी भइसक्नु भएको छ। अनि हामी सबैजना अलरेडी भइसक्यौँ। अब चाहिँ जानुपर्ने हुन्छ। को को कसरी जाने हो? सुभाष दाइसँग को चढ्ने हो? नचढ्ने भए म चढ्छु। आयो। अलि आयो भन्दै जानु लडेर फेरि। हाम्रो जर्नी चाहिँ स्टार्ट भइसकेको छ। उहाँ चाहिँ मन्जु सिस्टर र सुमन दाई हुनुहुन्छ। केएन सर र म, सुभाष दाईहरू र विमल सर पछाडि हुनुहुन्छ। अनि अगाडि टोलीहरू अगाडि गइसके। अब हामी सेकेन्डमा गएको। अनि हामी साथमा करेन्ट पनि। ओइ!
ओहो, वाटरमा यो के हो यस्तो? यो त भएन नि।
अनि आज के कस्तो हुन्छ, आज चाहिँ हामी पुग्छौँ मात्र होला सायद। अनि कतिको रमाइलो गर्छौँ, के गर्छौँ अभियसली म भन्ने नै छु। अनि कहाँ जान्छौँ भनेर चाहिँ म डाइरेक्टली माथि नै पुगेपछि इन्ट्रोड्युस गराउँछु ल सबैलाई। ओ my God, बाटोहरू फेरि सक्दैन नि बाटोहरूलाई त। ओ my गडै छ यो चाहिँ, बाफ्रे। ओ my God, बाटो डेन्जर।
डेन्जर हुन्छ बेलामा एकदम।
खोइ हो हाम्रो टोलीहरू त लास्टै राम्रो गाउँ है यो त। अम्बो, बाटो नि उस्तै हो यो त। सब तिरिङ्गे जाने बाटो यस्तो छ नि। My God, यो ठाउँ चाहिँ के भन्छ?
यो एकदम तिरिङ्गे हो।
तिरिङ्गे हो। अरे त्यति नै थाहा भएको। हामी चाहिँ यहाँ यो घरबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ अरे क्या उकालो।
ऊ माथिको टुप्पीमा।
साथीहरू बसिरहेको छ माथि हो। अब के भन्ने हो।
मान्छेहरू हेलो टाढाको देशमा बिरुनीलाई सम्झना पुऱ्याइदेऊ न। बाइक त यहीँ छोडेछ नि त। ओइ! कराउँदै हिँड्ने त। मित्रहरू, हामी चाहिँ आफ्नो ठाउँ आइपुगेछौँ। यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। ओ डनहरू त यहाँबाट चाहिँ हिँड्नुपर्ने अरे नि त उकालो। म त एक्सप्लोर गरेको थिएँ, परबाट हिँड्नुपर्ने होला।
माथि पुग्नु पर्यो टुप्पोमा।
यो टुप्पोमा अझै हामी पुगिहाल्छौँ नि हौ। केएन सरको ब्याग के अरे ब्यागमा कस्तो राम्रो सामानहरू छ। पुग्यो पुग्यो।
च्यानल पनि सब्सक्राइब गर्नु है।
सुदीप सर हौ, धापै नपुगे चाहिँ नबस्नु न हौ भो। थ्याट सर पनि हाम्रो निङ्गुरे पनि साथमा है। आमामामा।
म चाहिँ निङ्ग्रोवाला, निङ्ग्रोवाली।
मेरो च्यानलमा चाहिँ यस्तो भन्ने छ नि त फेरि, थाहा छ? यता हेर्नु न,
अलिक तल गरौँ।
यहाँ हेर्नु न मलाई यहाँ। मेरो दिदी एकदमै राम्रो हुनुहुन्छ, त्यो त हजुरलाई पनि थाहा भइसक्यो। इफ कसैलाई मन पर्यो भने चाहिँ प्लिज है
बन्द गर, बन्द गर।
कमेन्ट सेक्सनमा छाड्न सक्नुहुनेछ, अनि उहाँले रिप्लाई दिनुहुन्छ।
तौबा तौबा।
कस्तो तोबा तोबा, साँच्ची भनेको के भन्न सक्नुहुन्छ? आमामा है, यति त हुनु पऱ्यो नि।
बहिनीले चक्लेट किनिदिन्छु ल, यति तारिफ गर्यो।
ल चक्लेट होइन, चिया।
चिया किनिदिन्छु।
हजुर,
के गर्दैछ?
उहाँ मिसलाई मङ्सिर कट्न नदिने भनेको हो। के भन्न सक्नुहुन्छ त्यहाँ माथिबाट? के भन्न चाहनुहुन्छ?
जनतालाई।
हँ? छ्या सर तपाईँ त। हजुर झ्याउ अर्कै खालको हुन्छ सर, अर्कै रूपमा नि पाउँछ।
यिनीहरू रूपमा हुँदैन।
अह
कस्तो सेतोवाला?
सेतोवाला सेतो सेतो
कालो कालो हुन्छ, सेतो र कालोवाला हुन्छ।
के को हो यस्तो?
अहिले सर एउटा भेटिहालेँ भने चिनाउँछु सर। हो यो हो नि त बाटो चाहिँ कस्तो भनेको, माथिबाट भिडियो गर्न मजा आउँछ यो। हो यतिको बाटो चाहिँ हो कि हुनुपर्ने चाहिँ, बाटो चाहिँ हिँडेर आउनुपर्ने हुन्छ नि त नि। आउनु आउनु सर,
यसमा त तराईबाट आउने बासिन्दाहरूलाई सुरुमै ल्याइहाल्नु पर्ने रहेछ।
ज्यान घटाउन चाहिँ यहीँ उकालीबाट 10 टाइम्स गऱ्यो भने इनफ।
घाँसी छोडेर अगाडि हिँडाउनु पर्यो नि त।
हजुर
अन्त पछाडि चाहिँ होइन क्या, ढिलो हिँड्ने उसलाई।
हो र?
आउनु हाम्रो यति चारजना।
किनकि त समातेर पो हिँड्नु पर्छ।
Our destination. फुल फुल त बबाल रहेछ त।
हेलो,
हाई, खोइ अगाडि म जान्छु तपाईँभन्दा। आउनु नि, यहीँ रहेछ त अनि, कति नजिकै।
ऊ के छ त अनि? त्यही त
घाँस काटौँ है भोलिदेखि।
बसेर सुरु पो गर्नु।
उ पर रहेछ। I love. हाम्रो साथमा चाहिँ खानेकुरा अझ अर्ग्यानिक पनि अति छ क्या। निङ्गुरीको साथमा हामी गइसकेपछि सक्छ त कसैले? दा पोखरीको पोखरी चाहिँ बेचेदै रहेछ, कस्तो देखाउन नमिल्ने।
पानीको
आमामामामा
हम पहुँच गए। डोरेमनमा भन्छ नि, हम पहुँच गए।
के हो सबै नुहाइसकेको।
Oh, how are you? How was your trip?
I'm fine. How was your day? Oh my God.
My day is going really well and further it will be very good.
Oh. Oh my God. कस्तो लाग्यो त हाम्रो ठाउँ?
अहिले यो धेरै रमणीय छ। अब चाहिँ नाइट बेस फायर क्याम्प चाहिँ धेरै राम्रो होला जस्तो मलाई फिल आइरहेछ।
Hope for the best.
Yes.
Okay. नाम भोलि भन्ने ल सबले।
Okay okay okay.
के हो ना नजिनु अहिले नै त। हेलो हाई, म त हेलो हाई भन्ने पहिला। छिरिङ्गेमा रहेको एकदम पर्यटकीय स्थल हो यो चाहिँ, दा पोखरी पनि भन्छ। अनि पोखरी चाहिँ यस्तै रहेछ है यहाँ चाहिँ। अनि त्यस पछाडि यहाँको वरिपरिको वेदर चाहिँ आजको यस्तो छ बिहानीको। अनि यहाँ सबैजना काम गरिराख्नु भएको छ। अनि यो चाहिँ होमस्टे हो। अनि उतापट्टि केही कुराहरू खानासाना बनाइ खाने कुराहरू छन् त्यहाँ। अनि यस्तै छ ल यहाँको वेदर, यहाँको ठाउँ। तर एकदम ब्युटिफुल, ब्युटिफुल एन्ड प्राइसलेस। मेरो बिल्ला हान्दै पर्ने हुन्छ है, पानी चाहिँ आउनु पर्ने हुँदैन, तर एकदम राम्रो छ है। गर्नु पऱ्यो नि अब त्यो सेकुवाको लागि हो। अनि यहाँ चाहिँ पोल्दैछौँ हामी चाहिँ मस्त। बाफ्रे, ओम यम्मी यम्मी।
तर एउटा मात्रै डढेर भएन। यहाँ के पाक्दैछ यता भन्नु त ल?
यहाँ मिठो,
प्याजी।
के पाक्दैछ यहाँ?
नमिठो त्यता पाक्दैछ, यता मिठो मिठो पाक्दैछ।
ओए
हेर्नुभयो?
यहाँ घाँस पात पाक्न।
घाँसपात हामी पनि चाख्न सक्छौँ?
ओके।
ओके,
उ त्यो ल्याउनु त सुभाष सर,
यस्तो छ कि म यताको हामी खाँदैनौँ, यताको नि खान दिँदैन।
प्रिपेयर बाई मन्जु बस्नेत। के भन्नुहुन्छ तपाईँ चाहिँ?
तपाईँ चाख्नुभयो?
रिस पो उठ्यो त।
समाउनु न अलिकति सानो, केही हुँदैन।
ला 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 ला।
मेरो एकदम सर यहाँ चिकनमा छ,
ए चिकन,
चिकनमा होइन हौ दाइ, तपाईँको त उमा हो नि, प्याजीमा।
यतापट्टि नलागेर ए ऊ प्याजीमा छ, प्याजीको
ए प्याजी, ओहो प्याजी ठिक छ।
प्याजीमा हो उहाँको।
प्याजी तपाईँले बनाउनु जान्नुहुन्छ?
एकदम सर, एकदम। मेरो घरमा पनि म
ए
आफै बनाउने हो।
मेरो चाहिँ चाउचाउ खाने जिम्मेवारीमा छ अहिले म।
ल, मिस चाहिँ यहाँ चटपटे।
ओ यत्तिको चाहिँ हुनु पऱ्यो के आयो त्यहाँ?
होइन चटपटे होइन, उहाँ पनि प्याजीमै हो।
ए प्याजीमै हो।
अँ
त्यो पकौडा बनाउने मिस?
अँ एउटा छुट्टै प्लेट
ल धन्यवाद है।
दिदी
ल्याएर छुट्टै राखिहाल्नुपर्छ तपाईँहरूको लागि हजुर।
एउटा एउटा त हामी पनि चाख्न मिल्छ होला नि हो।
मस्त नि हौ बहिनी,
ऊ पापड त बनाउँदा हुन्थ्यो नि त यार।
कदापि नै, कदापि नै।
पापड अब यसमै गरौँ न, ल्याउनु न माथि।
होइन नि, पापड त मासु हो नि।
हाम्रो कता गयो साथीहरू? के गर्दै हुनुहुन्छ मिसहरू? आलु लु है लु, आफ्नो आफ्नो व्यवस्था गर्नुपर्छ है।
आलु
अब आलु मात्रै खानुहुन्छ मिसहरू, यो चटपटे।
होइन ज्वरो आउँदा रुगा लाग्दा झन् मलाई कोक खाना चिसो खान मन लाग्छ।
बस्नु फेरि कानको छेउमा
भात खानु छोडेको यहाँ आउनु भनेको
अब नचलाउनु एकछिन, आफै नदिनु।
यहाँ त खोइ होइन।
यस्तरी नङले पर छिटाइदिनु।
चिल्न चाहिँ चिल्छ है साथी हो फेरि।
चिल्यो भने यो त ऊ पो हो त, औषधि हुन्छ।
यत्तिको भात खाइयो भने त नि सक्दैन नि फेरि।
के खाना जिएनसी कता हाल्ला हिँडेको है के हो?
अलिक माथि देखिएन भात।
होइन, खाएँ भन्दाखेरि हामी केही भन्दैनौँ न त, थाहा छ त हाम्रो भन्दा त संसार उठाएको भनेर पनि हामीले देखेकै हो होइन।
हो र अब
आफूलाई यति उठाउन गाह्रो छ यार।
म हिजोदेखि भात नदिएको कसले हो?
अगा जस्तो
भात नदिने मान्छे उहाँ नै हो नि त।
के मैले
भात नदिने मान्छे उहाँ हो।
एकचोटि 5 दिनसम्म खाना खाएन छु क्या, मलाई यादै छैन।
ओए भट्याङ्ग्रा आयो।
5 दिन
सबैजनाले खाना खाइसक्नुभयो। हेलो सुभाष दा।
म त कतै पो जानु भएको थियो, खानु भएन भनेर।
यहाँ सुमन दाई र मन्जु दिदी चाहिँ खाँदै हुन्छ। अनि यहाँ नरेन्द्र सर हेलो नि।
भोक लाग्दैन,
तर सुभाष
खानुपर्छ भन्ने मेरो चाहिँ
हजुर
जेले भए नि अग्लो।
कति छिटो खानुभयो यार।
छिटो खाइयो
अब एकलौट त सुत्नुपर्छ होला है झन् त।
खगेन्द्र जस्तो 2 घन्टा चाहिँ सुतेरै हुन्छ
सुत्नुपर्छ कि यहाँ झन्?
यतिको चाहिँ हुनुपर्ने हुन्छ है मेहनती चाहिँ।
हो
आमामामामामा सरले बेला बेला त डगडगी नै बनाउनुहुन्छ नि होइन?
तर राइनीहरू अझै पट्टिन सकिरहेको छैनन्। यत्रो काम गर्दा पनि के गर्नु, कति टेन्सन होला नि मलाई।
त्यही त नि। हजुरलाई के राइनी नै मनपर्ने हो?
हो नि, अब के गर्नु,
के गर्ने त, राइनी सोल्टिनी मिलाइदिउँ त।
म एउटै राइनी चाहिँ खोज्नै पर्ने स्थिति जस्तो छ।
यत्तिको चाहिँ भाँडा मस्काउनु पर्ने हुन्छ है। उहाँले चाहिँ पुरै भाँडा मस्काएर यति धुन सफल भइसक्नुभयो। अझै उहाँलाई एकदमै कुराहरूले पढिरहेको छ हो डेक्ची। फेरि उहाँको मेहनतलाई त मान्नुपर्छ हो। अब हेर्नु पखाल्नु पनि पो हुन्छ त ऊ। यस्तो मेहनती हुन्छ कि गएन भने पनि बिस्तारै बरु वेट गरेर मजाले घोटेर धुनुहुन्छ, यस्तो मेहनती हुनुहुन्छ। इफ कसैलाई मन पर्यो भने चाहिँ प्लिज है कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। के को कमेन्ट गर्न सक्नुहुन्छ? कमेन्ट त गर्न सक्नुपर्ने हुन्छ होइन त सर?
ठिक छ। हो,
तर सोल्टी के अरे सरलाई चाहिँ, हाम्रो सरलाई चाहिँ राइनी सोल्टिनी नै चाहिनु पर्ने अरे नि त फेरि हो, अरू सोल्टिनी भन्दा पनि।
टल्क्यो भएर हो, हेर्नु त लु।
टलक्कै पो त तपाईँ जतिको टल्क्यो त सर।
काम त बाबाले गरियो यार।
ल सर भाँडा पनि अर्को पनि कराई पनि देख्छौँ त कस्तो हुँदो रहेछ।
यस्तै हो भने त बाँचिँदैन पनि होला हौ, 1.5 वर्ष।
कस्तो बाँचिँदैन, बाँचिहाल्छ नि। यति धन्दा गर्दैमा तपाईँ मर्नु भने केही छैन हो।
हो हो हो,
आमा कति सुहाएको त। खोइ यता पनि हेर्नु न त नि, हेर्नु न हौ यता। हो यतिको चाहिँ हुनु पर्यो क्या, यतिको माया गर्ने, यतिको भाँडा मस्काउने सबलाई चाहियो नि त।
यतिको त देख्दैन नै।
डगडगी हो नि होइन सर?
के मिठो गीत हो सरहरूको त।
हो, सुँगुर भन्ने चिज चाहिँ नखानु नै पर्ने हो कि।
के लिनु पर्ने यो?
लु पखाल।
पखालेको होइन?
हँ?
यो पखाल्दै गर्नु।
भित्र अलि भनेर पखाइदिएको छैन होला।
चियाको रङ थियो र।
ए, ऊ त्यहाँ उ थियो नि साँच्ची, त्यो के भन्छ, जाडो दिए पनि भयो, जाडो नै दियो।
जाडो। जाडो अर्को त त्यो उमेर कामै दिँदैन।
आम्मामामामा।
नचल्ने त्यही राख्ने एकछिन कि दुःखले मत
हँ? को को खेल्दैछन् तास? को को खेल्दैछन् तास?
सबै तिनजना हाकिमहरू चाहिँ सुत्नु भएछ।
को को हाकिम चाहिँ?
मेन हाकिम सरहरू, इन्जिनियर सरहरू चाहिँ सुत्नु भएछ, अनि अर्को सबै तास।
सुँगुरको त कालै फर्केछ नि त यो त। हेर्नु त
कस्तो त्यत्रो तताउँदा पनि काम दिएन।
होइन, किनभने काल फर्किने ठाउँै छैन क्या सुँगुरको।
सबैहरूको राइट राइट हो नि।
यो चाहिँ
सन्चो भएछ नि।
स्टिल नयाँ छ, ठोक्दैन।
ठोकिदिउँ ठोकिदिउँ।
यो एक पिस चाहिँ छोडिदिउँ पो होला।
चिनो साथीहरू यहाँ गएर टिमको यहाँ झन् डेन्जर छ।
त्यो त भेजवालाहरूको होइन र, आउनु पर्दैन र। हामी पनि के धन्दा मार्न मात्रै आएको यहाँनिर?
के गर्न आएको त?
यस्तै हो भने त मान्छे कुट्न पनि बेर लाग्दैन। भात चाहिँ 12 जनाले खाए, पेलान चाहिँ उठाएको छैन।
हेलो, हाम्रो गाइजहरू राम्रो फोटो खिच्न गरिदिएको अरे नि त। आम्मामा, सक्दैन नि फेरि मित्रहरूलाई सक्दैन नि फेरि।
Hello, it's me. Hello hello.
Hello hello, Subhash दाई, सुभाष दाईको फेरि पारै बेग्लै हो। आम्मामा, यतिको टोली चाहिँ जानुपर्ने भने चाहिँ, हिँड्नुपर्ने भने चाहिँ यहाँ चाहिँ कोही पनि छैन। हामी टेक्निकल ग्रुपमा छौँ त यहाँ सबै। म चाहिँ मुखमा चक्लेट खाएपछि बोल्नै अप्ठ्यारो हुने रहेछ के। कहाँतिर जाने हो, कहाँसम्म जाने। हेलो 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 सुमन दाई,
मैले जुममा हानेको छु तपाईँलाई।
साथीहरूलाई सक्दैन नि फेरि। यहाँ चाहिँ हाम्रो फोटो सेसनको लागि पुरा मिलाउँदै हुनुहुन्छ।
म खिचिदिन्छु हजुर, ल्याउनु न।
ओके, यहीँबाट इन्ट्रोड्युस पनि गर्ने हो? इन्ट्रोड्युस त छैन त नि।
सी बनाउने सी।
अलिक वरैबाट आएर है,
त्यो पछि काट्नु होला नि, मैले स्टार्ट गरिहालेँ।
काट्नु भन्दा पनि नि।
अच्छा।
सोल्टीहरूलाई त म निङ्गो टिपेर फालिदिन्छु। अति भयो, के टिप्नु भएको हो दाइ? ल मायाको चिन्ह हो कि क्या त्यो त? भयो।